सहकारी ठगी तथा संगठित अपराध अनुसन्धानमा सघाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पोखरा पुगेको छ। सूर्यदर्शन सहकारीको बचत गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँमा पक्राउ गरी कास्की पुर्याएपछि सीआईबीले इन्सपेक्टर शिशिर थापा र सही रवि घिमिरेलाई पनि पोखरा खटाएको हो। जोशीलाई संगठित अपराध र ठगीमा थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई सोमबार 5 दिनका लागि अनुमति दिएको छ। कास्की प्रहरीका अनुसार जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयको रुहबरमा प्रारम्भिक बयान सुरु गरिएको छ। बयानमा जोशीले आफू सुरुवाती चरणमा गोर्खा मिडियामा सञ्चालक समिति उपाध्यक्ष बनेको र छोटो समयमै लामिछाने र राईबाट अलग भएर बाहिरिएको बताएका छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजी रवि र जीवीबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिए, गलत सङ्गतमा परेको बुझेर बेलाइमा बाहिरिए। जोशीको भनाई उद्धृत गर्दै एक प्रहरी अधिकारीले भने, जीवीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्। गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविकै हो। भव्य नाफा हुन्छ भन्दै पावर पोइन्ट देखाएर जीवीलाई उचाल्ने रवि नै हुन्। रविले जीवीलाई भगवान नै भनेर उचालेका थिए। छविले भने जस्तै ग्यालेक्सी टेलिभिजनको उद्घाटनका दिन लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरामा भनेका थिए, टिभी चलाउने लगानी कहाँबाट आयो भनेर क्याउ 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 नगर्नुहोला, यो उत्तम व्यवसाय गरेर सरकारलाई कर तिरेर कमाएको पैसा हो, त्यो नै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ जीवी र रविले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटवलका सहकारीबाट ल्याएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछानेले आफैले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम, ठेगाना, तस्बिर र हस्ताक्षर सहित खाता खोलेका रवि लामिछानेले यो खाताप्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासपाले आफ्नै कार्यकर्ताले अन्धकारमा राख्न प्रयास गरिरहेको छ। गोर्खा मिडिया नेटवर्क पालिका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, तत्कालीन प्रवर्धन निर्देशक रवि लामिछाने र तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीले ग्लोबल आईएमई ब्याङ्कमा संयुक्त खाता खोली सूर्यदर्शन सहित विभिन्न सहकारीबाट 65 करोड 54 लाख लगेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले किटान गरेको छ। प्रतिवेदनले गोर्खा मिडियाका 4 सञ्चालक राई, जोशी, लामिछाने र कुमार रम्तेललाई सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनका लागि संसद सचिवालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय हुँदै असोज 6 मा प्रहरी प्रधान कार्यालय पठाइएको थियो। त्यही दिन प्रहरीले जरुरी पुर्जी थमाएर पूर्व डीआईजी जोशीलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरेको थियो। लगत्तै उनलाई जहाजमा कास्की पुर्याइएको थियो। कास्की प्रहरीको अनुसन्धान र पोखरा महानगरपालिकाको छानबिनमा सूर्यदर्शन सहकारीको बचत गोर्खा मिडियामा लगेर अपचलन गरिएको पुष्टि भएको थियो। त्यही प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर 2080 असोज 18 मा कास्की जिल्ला सरकारी वकिल कार्यालयले सूर्यदर्शनका संस्थापक अध्यक्ष राई सहित 19 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 11 करोड रुपियाँ बिगो माग दाबी सहित अदालतमा ठगी सम्बन्धी मुद्दा दायर गरेको थियो। उक्त मुद्दा अदालतमै विचाराधीन छ। त्यसबेला लामिछाने र जोशी अनुसन्धान दायरा भन्दा बाहिर थिए। पीडित बचतकर्ताले 2080 माघमा लामिछाने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश सहितलाई आरोपित बनाएर प्रहरीमा पूरक जाहेरी दिएका थिए। तर आरोपित लामिछाने नै उपप्रधान सहित गृहमन्त्री बनेपछि अनुसन्धान अवरुद्ध बनेको थियो। पछिल्लो पटक संसदीय विशेष समितिले समेत छानबिन थालेपछि कास्की प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। संसदीय समितिको प्रतिवेदन सार्वजनिक भएपछि भने गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी पक्राउ परेका हुन्। त्यसपछि सूर्यदर्शन सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि कास्की प्रहरीबाट माग भई आए बमोजिम अनुसन्धानका लागि सहयोग गर्न सीआईबीबाट इन्सपेक्टर र सहीलाई कास्की पठाएको हो। सीआईबी प्रमुख एआईजी दीपक थापाले भने।